여러분들에게 정말 नमस्कार भन्न चाहन्छु। ओसिप सागवा सानप आन्जन मित फोगन सूचिक भन्ने आजको हाम्रो टपिक रहेको छ, जहाँ हामी औद्योगिक सुरक्षा र के त स्वास्थ्य नियम है, औद्योगिक सुरक्षा र स्वास्थ्य नियम भन्ने टपिक पढ्छौँ है त। हामी अगाडि बढ्छौँ कतातिर भनेपछि भेस्टी प्लस द्रोकादा भन्ने ग्रामरतिर है। भेस्टी प्लस द्रोकादा जसको अर्थ हुन्छ भेस्टी प्लस ने गरी गर्नु अथवा ने गर्नु भन्ने अर्थ दिन्छ र कहिलेकाहीँ नलगाउनु भन्ने अर्थ पनि दिन्छ है त। यो चाहिँ कस्तो भने कुनै दोस्रो व्यक्तिलाई कुनै काम गर्ने तरिकासहित आदेश, प्रस्ताव, अनुरोध गर्दाखेरि अथवा आफूले आफ्नो आत्मविचार व्यक्त गर्दाखेरि कुनै कामको तरिकासहित यो ग्रामरको प्रयोग गरिन्छ है। नेगेटिभमा चाहिँ फेरि भेस्टी प्लस जियान थोरक हुन्छ, त्यो चाहिँ नगर्ने गरी, नहुने गरी, नभन्ने गरी लाग्छ, पछाडि चाहिँ भाव लाग्छ है त। जस्तै यहाँ छ द्रोकादा, भेस्टी प्लस द्रोखादानन् थोङसाए पुच्छ थारुन सारामेगे अत्तन इरुल हागे आमल नाथानिन्दा भनेको के त द्रोकादा चाहिँ क्रियामा टाँसिएर कुनै व्यक्तिलाई अथवा कुनै मान्छेलाई कुनै काम गर्न लगाएकोलाई जनाउँछ भनेको छ है। अनि टिप्समा छ सिकिमुल थाङ्गानुन सारामी थुरजी आनुमेन सादोङे उइमिगा अप्सजिन्दा भनेको के त के गरेको, अर्डर गरेको अथवा के त अनुरोध गरेको है, अनुरोध गरेको जिम्मा लिने, भोग्ने, ठिक छ। के गर्ने तपाईँको के भनेको छ, if the person being directed is not specify, कुनै स्पेसल व्यक्ति चाहिँ त्यो एक्सेप्ट गर्ने छैन भने है, the causative meaning disappear भनेको चाहिँ त्यसको के त पोजिटिभ भनेको साधु भनेको के हो भने चाहिँ अब त्यसको जुन अर्थ छ अथवा क्रियात्मक कार्यात्मक अर्थ चाहिँ हट्छ भनेको छ, त्यो भनेको चाहिँ अर्कोलाई अनुरोध गरेको हुँदैन, त्यो चाहिँ आफ्नै हुन्छ भन्न खोजेको है। छेगा हेन्जाङे खाबोद्रोक अथवा खाबोद्रोक हागेसुमिदा भनेको के त मैले निर्माण क्षेत्रमा गई हेर्ने गर्नेछु। अथवा गई हेर्ने गरी गर्नेछु भन्ने अर्थ दियो है त। त्यो आफै नै हुन्छ भनेको है। ए छागबुल हाल्तेनन् खेन फोगरो छाग्यङ हातरो खासै हो भनेको त काम गर्ने बेलामा व्यक्तिगत सुरक्षा औजार प्रयोग गर्ने गरी गर्नुहोस् अथवा प्रयोग गर्ने गर्नुहोस् है। अनि सिभिल काजी युगारुल सिन्सिङ हातरो खासै हो भनेको त 10 दिनसम्म बिदा निवेदन गर्ने गर्नुहोस् है अथवा निवेदन गर्ने गरी गर्नुहोस्। आन्जन ख्युचिगुल छिकिद्रो खासै हो भनेको त सुरक्षा नियम पालना गर्ने गर्नुहोस् अथवा पालना गर्ने गरी गर्नुहोस् है। भुजङजगिन नेङो सचुराल तेनन् छियान्थ्रोक अथवा जियान्थ्रोक आधारुल साइङान्दा भनेको के त नकारात्मक विवरण व्याख्या गर्ने बेलामा चाहिँ जियान्थ्रोक आधा प्रयोग गरिन्छ भनेको छ। ए यी गोसेनुन थोरगाजी आन्थ्रोक आसे यो ठाउँमा प्रवेश नगर्ने गर्नुहोस् अथवा के त प्रवेश गर्ने नगर्ने गरी गर्नुहोस्। छुलगुन सिकाने नुची आन्थ्रोक आसे छुट्टी के अरे काममा जाने समयमा ढिला नहुने गर्नुहोस् अथवा ढिला नहुने गरी गर्नुहोस् भनेको छ है त। अब हामी जान्छौँ थेवा इलतर्फ। फान्जाङनिम र माधवबीचको कुराकानी छ। फान्जाङनिमले भन्दै हुनुहुन्छ माधवजी ओनरुन वाहक मुल्चिरुल होनाफानुन छागबुल हाल कयो भनेको त माधवजी आज है, आज रसायन पदार्थ अथवा रासायनिक पदार्थ मिक्स गर्ने अथवा मिसाउने काम गर्नेछौँ अथवा गर्नेछौँ अथवा गर्नेछौँ है गर्नेछौँ। खेन फोगुनुन था छाग्यङ हेचियो भनेको त व्यक्तिगत सुरक्षा औजार है, व्यक्तिगत सुरक्षा औजार लगाउनु भयो नि, सबै लगाउनु भयो नि भनेर भनेको छ। अनि नाले माधुले भन्छ ने मोदो छाग्यङ यसमिदा हजुर सबै लगाए। अनि फन्जामीले भन्दै हुनुहुन्छ साह्रै सयो, राम्रो गर्यौ अथवा राम्रो गुड है। जागबुल सिजा खागी झनै मन्ज वाङ्गी साङछिरोल खेदरो घासेउ भनेको के त काम सुरु गर्नु अघि सबैभन्दा पहिले भेन्टिलेट उपकरण है, भेन्टिलेसन उपकरण अथवा भेन्टिलेटर उपकरण अन गर्ने गर्नुहोस् है। अलिकति सुविधा हजुर बुझे भन्छ अथवा ओके भन्यो है। अनि के त एगिनुन वाक मुल्चिरी मानुनिका छल्ते थाम्बिरल फ्युमेन आन्दोयो भनेको के त यहाँ चाहिँ रासायनिक पदार्थ धेरै भएकोले कदापि अथवा कुनै पनि हालतमा नेभर भनेको है, नेभर है त, कदापि अथवा कहिले पनि के त चुरोट पियो भने हुँदैन, कहिले चुरोट पिउनु हुँदैन भनेर भनेको छ। अनि उम्सिक्तो मगुमेन हान्दै गयो भनेको त खाना पनि खान हुँदैन भनेर भन्यो, अथवा खाना पनि खान हुँदैन नि भन्यो है। अनि 네 주의하도록 하겠습니다 भनेको त हस्, होसियार हुने गरी गर्नेछु भनेर भन्यो। अब हामी लिसनिङबाट पनि सुन्छौँ है त।
마두 씨, 오늘은 화학 물질을 혼합하는 작업을 할 거예요.
माधुजी, आज चाहिँ रासायनिक पदार्थ मिसाउने काम गर्नेछौँ अथवा गर्नेछौँ भनेर भनेको छ। You will be mixing chemicals भनेको छ है।
개인 보호구는 다 착용했지요?
व्यक्तिगत सुरक्षा औजार सबै प्रयोग गर्यौ नि अथवा गर्नुभयो नि?
네, 모두 착용했습니다.
हजुर, सबै लगाएँ अथवा प्रयोग गरेँ है।
잘했어요.
राम्रो गर्नुभयो।
작업을 시작하기 전에 먼저 환기 장치를 켜도록 하세요.
काम सुरु गर्नु अघि सबैभन्दा पहिले भेन्टिलेट उपकरण अन गर्ने गर्नुहोस्।
네, 알겠습니다.
हजुर, बुझेँ।
여기는 화학 물질이 많으니까 절대 담배를 피우면 안 돼요.
यहाँ चाहिँ रासायनिक पदार्थ धेरै भएकोले कदापि अथवा कुनै पनि हालतमा चुरोट पियो भने हुँदैन।
음식도 먹으면 안 되고.
खाना पनि खायो भने हुँदैन नि है।
네, 주의하도록 하겠습니다.
हस्, होसियार हुने गरी गर्नेछ है त। ल, अब जाउँ यतापट्टि हामी 문법 2तिर है। बेस्ट प्लस 기 위해, 기 위한, 기 위해서, 기 위하여 भन्ने हुन्छ, जसको अर्थ चाहिँ बेस्ट प्लस नको लागि अथवा के त नको निम्ति भन्ने हुन्छ। नाउन प्लस उलुल उये, उयान, उयस, उयाय भन्ने हुन्छ है। अनि उयान भन्ने हुन्छ, जसको अर्थ चाहिँ को लागि अथवा को निम्ति भन्ने हुन्छ है। अब कुनै एउटा काम गर्ने उद्देश्यले दोस्रो काम सहायक काम गरेको, मुख्य काम गर्ने उद्देश्यले चाहिँ दोस्रो सहायक काम गरेकोलाई जनाउँछ है त। जस्तै 기위해서는 동사에 붙여 앞의 내용이 뒤의 내용의 목적 임을 나타낸다 भनेको छ। 기위해서 चाहिँ क्रियामा टाँसिएर अगाडिको विषयले पछाडिको विषयको उद्देश्यलाई जनाउँछ अथवा उद्देश्य भएकोलाई जनाउँछ भनेको छ है। त्यो चाहिँ के हो भने हाम्रो भर्बमा मात्र लाग्छ, क्वालिटी भर्बमा लाग्दैन है। यहाँ छ ए 돈을 벌기 위해 한국에 가려고 해요। पैसा कमाउनको लागि कोरिया जाने विचार गरेको छु। 음식을 만들기 위해 장을 봤어요। खाना बनाउनको लागि के त किराना सामान किने। अनि 혼합 작업을 하기 위해 기계를 켰어요। मिक्सरको काम अथवा मिसाउने काम गर्नको लागि मेसिन अन गरे है त। 명사와 함께 사용할 때는 명사 을을 위해, 위해서, 위한, 위해, 위하여의 구성으로 사용한다 भनेको छ है त। नाउन सँगसँगै प्रयोग गर्ने बेलामा चाहिँ नाउन प्लस 을을 위해को संरचनाद्वारा प्रयोग गरिन्छ। ए 부모님의 건강을 위해 인삼을 사드렸어요 भनेको त अभिभावकको स्वास्थ्यको लागि जडीबुटी किनिदिए। 아버지는 가족을 위해 일하십니다 भनेको त बुवाले परिवारको लागि काम गरिसिन्छ भनेको है। ल, अब जाउँ हामी 대화मा। 김민수को एउटा यो लेक्चर हो, 강연 हो है। 오늘은 사고 예방을 위해 위한 안전보건 교육을 실시하겠습니다 भनेको के त आज चाहिँ दुर्घटना रोकथामको लागि सुरक्षित स्वास्थ्य नियम है, सुरक्षित स्वास्थ्य तालिम लागू गर्नेछौँ अथवा सञ्चालन गर्नेछौँ है, सञ्चालन गर्नेछौँ। अनि त्यसै गरी 작업 중 사고가 나는 것을 막기 위해서는 반드시 작업 안전보건 수칙을 준수해야 합니다 भनेको के त 준수해야 합니다, 준수해야 합니다 भनेको छ। कामको समयमा अथवा कामको क्रममा दुर्घटना हुने कुरा रोकथाम गर्नको लागि चाहिँ अनिवार्य काम सुरक्षा स्वास्थ्य है, कार्य सुरक्षा स्वास्थ्य नियम पालना गर्नुपर्छ। 먼저 손이나 팔이 끼일 수 있는 곳에는 덮개를 설치해야 합니다 भनेको के त सबैभन्दा पहिला हात अथवा खुट्टा च्यापिन सक्ने अथवा अल्झिन सक्ने ठाउँमा चाहिँ कभर है, कभर सेट गर्नुपर्छ, जडान गर्नुपर्छ। 그리고 동작 중인 기계에는 가까이 접근하지 않아야 합니다 भनेको के त अनि काम चलिरहेको मेसिनमा नजिकै जानु हुँदैन। 떨어질 위험이 있는 장소에는 안전 난간을 설치해야 합니다 भनेको के त खस्ने खतरा भएको ठाउँमा सुरक्षित रेलिङ सेट गर्नुपर्छ है, सुरक्षित रेलिङ सेट गर्नुपर्छ। यस्तो भनेको खुट्टा टेक्ने ठाउँ है। अनि त्यसै गरी 그리고 작업자는 반드시 안전대를 착용해야 합니다 भनेको के त अनि कामदारले है, कामदारले अनिवार्य सेफ्टी बेल्ट लगाउनुपर्छ। 우리 모두 작업 안전 보건 수칙을 준수하여 사고를 예방하도록 합시다 भनेको के त त्यसै हामी सबै है, हामी सबै कार्य सुरक्षा स्वास्थ्य नियम पालना गरेर दुर्घटना रोकथाम गर्ने गरौँ भनेर भन्नुभएको छ है त। उहाँले एकदम राम्रो भन्नुभएछ।
오늘은 사고 예방을 위한 안전보건교육을 실시하겠습니다.
कोरियनको भन्दा नि कडा गरी पढेको छु है। 안전 보건 भनेको चाहिँ मैले 안전 보건 교육 भन्थेँ है त। ल है, आज चाहिँ दुर्घटना रोकथामको लागि सुरक्षा स्वास्थ्य तालिम के अरे सञ्चालन गर्नेछौँ।
작업 중 사고가 나는 것을 막기 위해서는 반드시 작업 안전보건 수칙을 준수해야 합니다.
कामको क्रममा दुर्घटना हुने कुरालाई रोकथाम गर्नको लागि चाहिँ अनिवार्य कार्य सुरक्षा स्वास्थ्य नियम पालना गर्नुपर्छ।
먼저 손이나 발이 끼일 수 있는 곳에는 덮개를 설치해야 합니다.
सबैभन्दा पहिले हात अथवा खुट्टा च्यापिन सक्ने ठाउँमा कभर सेट गर्नुपर्छ, जडान गर्नुपर्छ।
그리고 동작 중인 기계에는 가까이 접근하지 않아야
अनि के त काम चलिरहेको मेसिनमा नजिकै जानु हुँदैन।
합니다. 떨어질 위험이 있는 장소에는 안전 난간을 설치해야 합니다.
खस्ने जोखिम भएको ठाउँमा चाहिँ सुरक्षा रेलिङ सेट गर्नुपर्छ।
그리고 작업자는 반드시 안전대를 착용해야
अनि के त कामदारले अनिवार्य 안전대, यसलाई 안전대 नपढ्ने है, 안전대 सेफ्टी बेल्ट लगाउनुपर्छ।
합니다. 우리 모두 작업 안전 보건 수칙을 준수하여 사고를 예방하도록 합시다.
हामी सबै कार्य सुरक्षा स्वास्थ्य नियम पालना गरेर दुर्घटना रोकथाम गर्ने गरी गरौँ भनेर भनेको छ है त। ल अब हामी जाउँ मुनवा र छङ्बोमा है। सोनी पल्लायो हात छिटो चल्छ भनेको छ है। 포장 작업이 급한데 누가 좋을까요 भनेको त प्याकिङको काम के अरे हतार भएकोले कसले चाँडो गर्छ भनेको छ है। यहाँ के भन्नु पर्यो, के भनेको छ, मिन्सुसीका सोनी पल्ला, मिन्सुजीको हात चाँडो चल्छ भनेको है त, अथवा मिन्सुजीले चाँडो गर्छ भनेको है। ल थेफिरो फ्युजी भनेको छ, यो भनेको चाहिँ इभाकुएसन रुट साइन भनेको चाहिँ यो भनेको के त सुरक्षित स्थानतिर जाने बाटो सङ्केत है, अथवा के त दुर्घटना भयो भने त्यो दुर्घटनाबाट बच्नको लागि चाहिँ सुरक्षित स्थानमा है, सुरक्षित नै खोज्नुहोस् त त्यहाँ कुवासै होला, खोजेर रिजल्ट तयार गर्नुहोस् है। अनि के त सुरक्षित स्थानतिर जाने बाटोको सङ्केत भन्ने छ है त। ल फिसाङ्गु आकस्मिक ढोका अनि फिसाङ्गु आकस्मिक ढोका इमर्जेन्सी एक्जिट हो हुन चाहिँ है, तर एउटा दायाँतिर छ एउटा बायाँतिर छ, यसलाई पढायो दुइटै है त। सागोका नासुल्थे फाक्रो नागाल्सु इनन मुन भनेको के त दुर्घटना भएको बेलामा बाहिरतिर निस्कन सक्ने ढोका, यो दुइटाबाट गर्न सकिन्छ। यो दायाँ साइडको, यो चाहिँ कतातिरको बायाँ साइडको है त। चित्र ध्यान दिने। थालसुल साको सादारिका इनुन फिसाङ छाङमुन भनेको के त थालसुल भनेको स्केप बाहिर निस्किने है, बाहिर निस्किने भर्याङ भएको आकस्मिक झ्याल है। अब ट्याक्कै सेट गरेको त्यो झ्यालकै साइडमा के त सेट गरेको हुन्छ त्यो भर्याङ है, त्यो भर्याङ सेट गरेको अथवा भर्याङ भएको आकस्मिक झ्याल हो यो। अनि त्यसै गरी खोजो छाङमुन भनेको चाहिँ भनेको त उद्धार झ्याल है, रेस्क्यु विन्डो भनेको उद्धार झ्याल। खनमुराने इनुन सारामुल खोजो आगी हुए खोजो देगा छप्पुनाल सुइतरोक मान्दुन छाङमुन भनेको के त भवनभित्र भएका मान्छेलाई उद्धार गर्नको लागि उद्धार सामग्री है, उद्धार सामग्री नजिक लान सक्ने गरी बनाएको झ्याल भन्छ, उद्धार सामग्री भन्ने है। अब खोजो दे भनेको त उद्धार सामग्री यहाँ छ, उद्धार सामग्री है। ल अब त्यसमा तपाईँको सिँढीहरू पनि के अरे भर्याङहरू पनि हुनसक्छ, गाडीहरू पनि हुनसक्छ है त। अनि त्यसै गरी हाम्रो तलतिर छ सेगे फान्दे फाङ्याङहरू थोलिमेन एलिप भनेको त घडीको विपरीत दिशातिर घुमायो भने खुल्ने है ढोकाहरू हो है, खुल्ने। अब एलिदाबाट म उम भन्ने ग्रामर लाग्ने नै भन्ने अर्थ पनि दिन्छ, एको भन्ने अर्थ पनि दिन्छ है। अनि यो भबमा लाग्दाखेरि अनि के त एडजेक्टिभमा लाग्दाखेरि चाहिँ नाउन पनि बनाउँछ र एको भन्ने अर्थ पनि दिन्छ है। अनि सिगे फाङ्याङरो थोलिमेन एलिम भनेको के त घडीकै दिशातिर घुमायो भने खुल्ने ढोका। अब घडीकै दिशातिर देखायो भने घडीको दिशातिर भयो, विपरीततिर है त। देब्रेतिर घडीको दिशाको विपरीत भयो, अनि के दाहिनेतिर के भयो, सुल्टो भयो होइन त। ल हो ठिक छ है। वेन्चोक्रो मिलमेन एलिनन मुन भनेको त देब्रेतिर धकेल्यो भने खुल्ने ढोका है, देब्रेतिर धकेलेको छ। अनि 오른쪽으로 밀면 열리는 문 भनेको के त? दायाँतिर धकेल्यो भने खुल्ने ढोका है। अनि 오른쪽으로 미끄러져 열리는 문 भनेको के त? दायाँतिर चिप्लिएर अथवा धकेलिएर, स्लाइडिङ भएर है, धकेलिएर चाहिँ अथवा चिप्लिएर, 미끄러지다 भनेको चिप्लनु है, चिप्लिएर के त खुल्ने ढोका, जसलाई हामी 오른쪽 미닫이 문 भन्छौँ। दायाँतिरको के त स्लाइडिङ डोर भनेर भन्छौँ है। दायाँतिर सरेको छ, दायाँतिर सारेर यतापट्टि खाली भयो है। अनि 왼쪽으로 미끄러져 열리는 문 भनेको त देब्रेतिर धकेलेर खुल्ने ढोका, जसलाई हामी 왼쪽 미닫이 문 भन्छौँ, देब्रेतिरको स्लाइडिङ ढोका भनेर भन्छौँ है। अनि 왼쪽을 당기면 열리는 문 भनेको त देब्रेतिर तान्यो भने खुल्ने ढोका, यो देब्रेतिर तानेको छ। अनि के त 오른쪽으로 당기면 열리는 문 भनेको त दायाँतिर तान्यो भने खुल्ने ढोका है। अब हामी तल जाउँ। 비상망치 भनेको छ, यो चाहिँ आकस्मिक हतौडा हो। 유리창을 깨고 밖으로 나갈 때 사용하는 망치 भनेको त सिसाको झ्याल है, सिसाको झ्याल फोडेर अथवा तोडेर बाहिरतिर निस्किने बेलामा प्रयोग गर्ने हतौडा। अनि 탈출 사다리 भनेको चाहिँ बाहिर निस्किने ल्याडर अथवा भर्याङ हो है, सिँढी भर्याङ हो। 위험할 때 밖으로 나갈 수 있는 사다리 भनेको त खतरा हुने बेलामा बाहिरतिर निस्कन सक्ने भर्याङ है। यो तपाईँहरूलाई के त उसमा पनि आउँछ, अघिको रूपमा पनि आउँछ र चित्र पनि आउन सक्छ, राम्रोसँग पढ्ने है त। अब जाउँ हामी इल्की प्र्याक्टिसतिर जाउँ है। 1번 다음 내용과 관계 있는 그림을 고르십시오. दिएको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस्। 음식물 먹지 마십시오 भनेको छ, खाने कुराहरू चाहिँ नखानुहोस् भनेको छ। अब एकमा के छ? 담배를 피우지 마십시오। 2번मा 주차하지 마십시오। 3번मा 촬영 금지 अथवा के त 사진을 찍지 마십시오 भन्ने भयो। अब यहाँ के त 4번 음식물을 먹지 마십시오 भन्नेवाला भयो त, खानेकुरा नखानुहोस्। 1번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरेको भाग मिल्ने वाक्य छान्नुहोस्। 1번 안전을 위해 수칙을 지키세요. सुरक्षाको लागि नियम पालना गर्नुहोस्। राइट एन्सर भइहाल्यो। 이상이 있으면 기계를 예방하세요. समस्या भयो भने के मेसिन रोकथाम गर्नुहोस्। समस्या भयो भने मेसिन रोकथाम गर्ने होइन, मेसिन चेक जाँच गर्ने है। 4번 소음이 심하면 귀마개를 끼세요. हल्ला कडा भयो भने के त 귀마개 के गर्नुहोस्? अन गर्नुहोस्। 귀마개 अन गर्ने होइन, 귀마개를 कि त हादा हुन्छ, कि त किदा हुन्छ, कि त 사용하다 हुन्छ है। 4번 작업 전에 환기 장치를 착용하세요. काम गर्नु अघि भेन्टिलेसन उपकरण लगाउनु छैन, त्यसलाई के गर्ने हो? खेदा, अन गर्ने हो है। एन्सर भयो 1 नम्बर। 3번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबभन्दा मिल्ने एन्सर छान्नुहोस्। 1 작업장은 소음이 심합니다. कार्यस्थल, यो कार्यस्थल चाहिँ हल्ला कडा आउँछ है, साउन्ड पोल्युसन धेरै भइरहेको छ। 점점 울을 다시 착용하도록 하십시오 भनेको त डट अनिवार्य प्रयोग गर्ने गर्नुहोस् भने चाहिँ के भन्नु पर्यो हामीले? 1번 मास्क प्रयोग गर्यो भने साउन्डको प्रब्लम रोक्छ कि? 귀마개 भनेको त के भन्ने, कानमा घुसाउने ठेडी लगायो भने साउन्डको प्रब्लम रोक्छ कि? फोदे भनेको त सुरक्षा टेबल है, 안전띠 भनेको त सुरक्षा टेबल, दुइटै सुरक्षा टेबल हो। यो सुरक्षा टेबल के अरे 안전띠 सेफ्टी बेल्ट भयो, फोदे चाहिँ सुरक्षा टेबल है। सुरक्षा टेबल लगायो भने हुन्छ कि अथवा के त 안전띠 सेफ्टी बेल्ट लगायो भने हुन्छ? पक्कै पनि 귀마개 सेफ्टी ठेडी, कानमा घुसाउने ठेडी घुसायो भने के त साउन्ड प्रब्लमबाट जोगाउँछ है। 4번 यो एकदम इम्पोर्टेन्ट छ यो क्वेसन है त। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफ पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। 안전수칙 सुरक्षा नियम, 안전모 착용 सेफ्टी हेलमेट लगाउने, 흡연 금지 चुरोट नपिउने, 관계자 외 출입 금지 सम्बन्धित व्यक्ति बाहेक प्रवेश निषेध, 작업 중 반드시 환기 कामको क्रममा अनिवार्य भेन्टिलेट गर्ने है। 1번 여기에서는 담배를 피워도 됩니다. हुँदैन, यहाँ चुरोट पियो भने हुन्छ भनेको चाहिँ हुँदैन है। 보구를 반드시 착용해야 합니다. सुरक्षा पोसाक अनिवार्य प्रयोग गर्नुपर्छ। यहाँनिर के त अनिवार्य भेन्टिलेट गर्ने अनि सुरक्षा पोसाक लगाउनै पर्छ। 누구든지 작업장에 들어갈 수 있습니다. जोसुकै कार्यस्थलभित्र जान सक्छ भनेको छ। 감사합니다. जोसुकै कार्यस्थलभित्र जान सक्छ अरे, हो त? होइन नि, जोसुकै होइन, सम्बन्धित व्यक्ति मात्रै जान सक्छ। 작업이 끝나면 환기 장치를 켜야 돼요. काम सकियो भने भेन्टिलेसन उपकरण खोल्ने होइन, काम सकिनुभन्दा पहिले अथवा कामकै क्रममा चाहिँ हामीले भेन्टिलेसन उपकरणहरू खोल्ने है त। 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको चाहिँ दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। 비상구는 갑작스러운 사고가 생겼을 때 빨리 밖으로 나갈 수 있도록 만들어 놓은 출입구입니다. 감사합니다. 네. आकस्मिक ढोका चाहिँ अचानक रूपमा है, अचानक दुर्घटना उत्पन्न भएको बेलामा छिट्टै बाहिरतिर निस्कन सक्ने गरी बनाएर राखेको प्रवेशद्वार हो है। 비상구를 나타내는 표지 네, है। 비상구를 통해 सरी 비상구를 나타내는 표지판은 녹색입니다 भनेको के त? आकस्मिक ढोका देखिने अथवा जनाउने साङ्केतिक चित्र चाहिँ हरियो रङको हुन्छ है। 만약 건물에 화재가 발생하면 엘리베이터를 타지 말고 비상구를 통해 밖으로 나가야 합니다 भनेको के त? यदि भवनमा आगलागी उत्पन्न भयो भने लिफ्ट प्रयोग नगरेर अथवा लिफ्ट नचढेर आकस्मिक ढोका मार्फत बाहिर निस्किनुपर्छ। 평소에 비상구가 어디에 있는지 알아두면 긴급 상황에서 시간을 절약할 수 있습니다 भनेको के त? सामान्यतया है, सामान्य रूपमा आकस्मिक ढोका कहाँ छ है, कहाँ छ भनेर है, कहाँ छ भनेर थाहा पाइराख्यो भने आकस्मिक अवस्थामा, 긴급 비상 भनेको आकस्मिक है, 응급 पनि हुन्छ, आकस्मिक अवस्थामा है समय बचत गर्न सकिन्छ भने छिटै बाहिर निस्कन सकिन्छ है। 1번 화재 발생하면 엘리베이터로 이동해야 합니다। आगलागी उत्पन्न भयो भने एलिभेटरद्वारा आवत जावत गर्नुपर्छ हो त? होइन, एलिभेटर चढ्ने नै होइन, लिफ्ट चढ्ने नै होइन। 2번 비상구를 나타내는 표지판의 색깔은 다양합니다 भनेको के त? आकस्मिक ढोका जनाउने साङ्केतिक तालिका अथवा साङ्केतिक बोर्ड चाहिँ, बोर्डको रङ चाहिँ विभिन्न हुन्छ अरे, होइन, हरियो रङको हुन्छ। अनि त्यसै गरी 3번 초록색 अथवा 녹색 भनेर राख्ने है। 비상구는 사람들이 건물로 들어가는 출입구입니다 भनेको त? आकस्मिक ढोका चाहिँ मानिसहरू भवनभित्र जाने प्रवेशद्वार हो त, बाहिर जाने हो, त्यो पनि आकस्मिक अवस्थामा। 비상구의 위치를 알아두면 빨리 나갈 수 있습니다। आकस्मिक ढोकाको स्थान थाहा पाइराख्यो भने छिट्टै बाहिर निस्किन सकिन्छ है त। ल, 듣기 1에서 2번 다음을 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको छ। 1 देखि 2 नम्बर दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस्। 1번 네 안전모를 쓰세요। हजुर, सेफ्टी हेलमेट लगाउनुहोस्। 2번 네 안전모를 벗으세요। हजुर, सेफ्टी हेलमेट खोल्नुहोस्। 아니요 안전모를 써야 해요। होइन, सेफ्टी हेलमेट लगाउनुपर्छ। 4번 아니요 안전모를 벗지 마세요। होइन, सेफ्टी हेलमेट नखोल्नुहोस् है त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
안전모를 착용할까요?
안전모를 착용할까요? सेफ्टी हेलमेट अथवा सुरक्षित हेलमेट लगाउँ त भनेर भन्दाखेरि के भन्नु पर्यो? 네 안전모를 쓰세요। हुन्छ, 안전모 सेफ्टी हेलमेट लगाउनुहोस् भनेको है। ल, अनि 2번 1 마두씨가 직접 설치하세요 भनेको त?
벗으세요.
माधुजीले आफै
벗지 마세요.
माधुजीले आफै के गर्नुहोस्? जडान गर्नुहोस् है। त्यसै गरी 2नमा छ हाम्रो 잘 보이는 곳에 설치하세요। राम्ररी देखिने ठाउँमा राख्नुहोस्। 4번 소리가 끝날 때까지 설치하세요। मर्मत सकिने बेलासम्म के गर्नुहोस्? जडान गर्नुहोस्। 작업을 시작하기 전에 설치하세요। काम सुरु गर्नु अघि जडान गर्नुहोस्।
2번. 어디에 표지판을 설치할까요?
어디에 표지판을 설치할까요 भनेको त कहाँ साङ्केतिक तालिका अथवा साङ्केतिक बोर्ड जडान गरौँ भन्दाखेरि के भन्नु पर्यो? 잘 보이는 곳에 설치하세요। राम्ररी देखिने ठाउँमा जडान गर्नुहोस् है। 3번 두 사람은 무엇에 말하겠습니까?
4.
दुईजना मान्छे के
작업을 시작하기 전에 설치하세요.
हुन्छ। 시설 관리 सुविधा रेखदेख अथवा व्यवस्थापन, 업무 평가 कामको मूल्याङ्कन।
3번.
अनि 안전
두 사람은 무엇에 대해 말하고 있습니까?
सुरक्षा नियम। 4번 작업 시간 कामको समय है त।
산소가 얼마나 있는지 자주 확인하도록 하세요.
산소가 얼마나 있는지 के भन्यो? 자주 확인하도록 하세요 भनेको त अक्सिजन कति जति छ अथवा कति छ प्राय चेक गर्ने गर्नुहोस्।
알겠습니다.
알겠습니다.
산소가 부족하면 작업을 중단하도록 하겠습니다.
भनेको त 알겠습니다 बुझेँ है। 산소가 부족하면 अक्सिजन कम भयो भने 작업을 중단하도록 하겠습니다 भनेको के त काम रोक्ने गरी गर्नेछु अथवा काम रोक्नेछु भनेको है। 작업을 중단하도록 하겠습니다। काम रोक्ने गर्नेछु, काम गर्न छोड्नेछु भनेको। अब के भन्नु पर्यो चाहिँ? 안전 수칙 सुरक्षा नियम हो कि होइन? व्यवस्थापन होइन, मूल्याङ्कन होइन, कामको समय होइन है। 4번 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르시오 भनेको छ। त्यो कुरा सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 1번 그럼 빨리 치워야겠네요।
4번.
त्यसो भए छिट्टै हटाउनु पर्ने भयो।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
त्यसो भए छिट्टै हटाउनु पर्ने भएछ। 그럼 나중에 다시 올게요। त्यसो भए पछि फेरि आउनेछु। 4번 그럼 잠깐 쉬었다가 할게요। त्यसो भए एकैछिन आराम गरेर गर्नेछु। 4번 그럼 보호구를 착용해야겠네요 भनेको त त्यसो भए सेफ्टी औजार, सुरक्षा औजार प्रयोग गर्नुपर्ने भयो, लगाउनु पर्ने भयो।
높은 곳에서 작업할 때는 떨어지는 사고가 날 수 있어.
높은 곳에서 작업할 때는 떨어질 수 있는 के भने यार, के भने यार, 높은 곳에서 작업할 때는 떨어지는 사고가 날 수 있어요 भनेको त अग्लो ठाउँमा काम गर्ने बेलामा तलतिर खस्ने अथवा खस्ने दुर्घटना हुन सक्छ भने चाहिँ के भन्नु पर्यो अब? त्यसो भए छिट्टै हटाउनु पर्ने भयो, त्यसो भए पछि आउनेछु, त्यसो भए एकैछिन आराम गरेर गर्नेछु, त्यसो भए के त सुरक्षा औजार लगाउनु पर्ने भयो। 4 नम्बर है त। 남자가 이어서 할 행동은 무엇입니까? केटाले लगत्तै गर्ने काम के हो? 커피를 마십니다। कफी पिउँछ। 환기 장치를 켭니다। भेन्टिलेटर उपकरण अन गर्छ। 혼합 작업을 시작합니다। मिक्सरको काम सुरु गर्छ। 작업복으로 갈아입습니다 भनेको के त कार्य पोसाकमा परिवर्तन गर्छ है।
1. 그럼
5번. 남자가 이어서 할 행동은 무엇입니까?
오늘은 화학 물질을 혼합하는 작업을 할
오늘은 화학 물질을 혼합하는 작업을 할게요 भनेको त आज रासायनिक पदार्थ मिसाउने काम गर्नेछौँ।
거예요. 작업복으로 갈아입으셨지요?
작업복으로 갈아입으셨지요 भनेको त कार्य पोसाक परिवर्तन गर्नुभयो नि।
네. 그런데 작업장에서 커피를 마셔도 돼요?
네, 그런데 작업장에서 커피를 마셔도 돼요? हजुर गरेँ, तर कार्यस्थलमा चुरोट पिए पनि हुन्छ होइन, चिया पिए पनि हुन्छ।
아니요. 음식물은 안 돼요.
아니, 음식물은 안 돼요। होइन, खाने कुरा खान मिल्दैन अथवा हुँदैन है, खाद्य पदार्थ हुँदैन अथवा पिउन मिल्दैन, खाना पानी मिल्दैन।
그리고 작업 시작하기 전에
그리고 작업 시작하기 전에 अनि के त काम सुरु गर्नु अघि
환기 장치부터 켜도록 하세요.
환기 장치부터 켜도록 하세요। भेन्टिलेसन उपकरण सुरुमा अन गर्ने गर्नुहोस्।
알겠습니다.
알겠습니다 बुझेँ। ल अब त्यसले के गर्छ? 환기 장치를 켭니다। भेन्टिलेसन उपकरण के गर्छ? अन गर्छ। परिवर्तन गर्ने गरिसकेको छ कपडा। त्यसै गरी मिश्रितको काम सुरु गर्ने। अब त्यो सुरु गर्नुभन्दा पहिले भेन्टिलेटर अन गर्ने हो। त्यसै गरी के त भेन्टिलेटर कफी पिउन मिल्दैन। 네, 감사합니다 여러분들에게। 이렇게 잘 준비하도록 하세요। त्यसै गरी तयारी गर्दै अगाडि बढ्नुहोस् है त। एक्जाम पनि आयो, सबैजनालाई शुभकामना है।